मंगल चतुर्थी व्रत कसरी बस्ने, भगवान गणेशको पूजा आराधना कसरी गर्ने। वैशाख 8 गते मंगलबारको दिन मंगल चौथी मंगल चतुर्थी पर्न गएको छ। यो मंगल चौथी मंगल चतुर्थीको व्रत कसरी बस्ने, कसरी पूजा गर्ने अत्यन्तै सरल र संक्षिप्त रूपमा तपाईहरुलाई बताउनेछु। 10 मिनटभित्रमा तपाईले यसको सम्पूर्ण कुराहरू जान्न सक्नुहुनेछ र आफूले पनि अत्यन्तै सरल तरिकाले पूजा गरी भगवान गणेशको लाभ लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मित्रहरू, मङ्गलबारको दिनमा चतुर्थी तिथि पर्यो भने मंगल चौथी हुन्छ। यो चाहिँ कहिले महिनामा दुईवटा आउँछ, कहिले काहीँ चाहिँ महिनामा पर्दै पर्दैन। यो अत्यन्तै विशेष दिन हो। भगवान गणेशको व्रत बस्नका निमित्त, भगवान गणेशको प्रसन्नताका निमित्त अत्यन्तै राम्रो भनेर भनिन्छ। फेरि शुक्ल पक्ष पनि पर्यो, त्यो भएको कारणले गर्दाखेरि भोलि वैशाख 8 गते यदि कसैले मंगल चौथीको चाहिँ व्रत सुरु गर्न खोज्नु भएको छ भने एकदम राम्रो। मङ्गलबारको व्रत बस्न सुरु गर्न खोज्नु भएको छ भने एकदम राम्रो। यहाँनिर नझुक्किनु होला, धेरै जसो मान्छेहरू चाहिँ झुक्किनुहुन्छ। मङ्गलबारको व्रत र मङ्गल चतुर्थीको व्रत एकदम फरक हो, किनकि मङ्गलबारको व्रत त हरेक एक हप्तामा, हरेक 7 दिनमा मङ्गलबार आउँछ। तपाईले प्रत्येक एक हप्तामा, प्रत्येक हप्ताको मङ्गलबार चाहिँ व्रत बस्न सक्नुहुन्छ। तर मंगल चतुर्थी भने हरेक हप्तामा आउँदैन, कहिलेकाहीँ पर्न सक्छ एक दुईवटा हप्ता बिराएर, तर कहिलेकाहीँ त महिनौ दिनसम्म पनि मंगल चतुर्थी पर्दैन। त्यसैले जुन मङ्गलबारमा चतुर्थी तिथि परेको छ त्यसलाई मात्रै मंगल चौथी भनिन्छ। त्यसैले गर्दाखेरि मंगल चौथीको व्रत बस्ने जनले 21वटा मंगल चौथीको व्रत चाहिँ पुर्याएर त्यसको चाहिँ साङ्गे गर्नुपर्दछ भने मङ्गलबारको व्रत बस्नेले पनि 21वटा मङ्गलबारको व्रत बस्न सक्नुहुन्छ। मंगल चौथी कुरिरहनु परेन मङ्गलबारको व्रत बस्नेले पनि। अब मङ्गलबारको यस किसिमको व्रतले चाहिँ व्यक्तिहरू चाहिँ रोगबाट, ऋणबाट, सङ्कटबाट मुक्ति हुनका निमित्त भगवान गणेशको आराधना गरिन्छ। विशेष गरेर जो व्यक्तिहरूलाई बच्चा भएको छैन, सन्तान भएको छैन है, अत्यन्तै धेरै समय भयो सन्तान भएको छैन, त सन्तान प्राप्तिका लागि यो मंगल चतुर्थीको व्रत बस्ने गरिन्छ। र जो व्यक्तिलाई बच्चा त भयो तर छोरा भएको छ, कसैलाई छोरी छैन, छोरी चाहियो, कसैलाई चाहिँ छोरी छोरी छ, छोरा चाहियो, त निश्चित सन्तानका लागि पनि यो व्रत बसिन्छ। भने कुनै पनि मनोकामना, काम सफलताका निमित्त, व्यापार व्यवसाय राम्रो होस् भन्नका निमित्त, घर परिवारमा राम्रो होस् भन्नका निमित्त, विशेष गरेर यो सन्तानका निमित्त बस्ने व्रत पनि हो भनेर पनि यसको चाहिँ प्रचलन बढेको छ। त जे होस्, भगवान गणेशको यो व्रत स्कन्द पुराण, नारद पुराण तथा गणेश पुराणमा लिएको छ। गणेशजीलाई सङ्कटहर्ता मानेर चतुर्थी व्रतको महत्त्व विशेष गरेर गणेश पुराणमा बताइएको छ। अङ्गारक चतुर्थ्यं तु यकरोति व्रतम नर सर्वपाप विनिर्मुक्तो गणेश लोकम सगच्छति। यो चाहिँ मंगल चतुर्थी व्रत बस्ने मानिस सबै पापबाट मुक्त भई गणेश लोक प्राप्त गर्दछ भनेर बताइएको छ। त अब यस दिनमा हामीले गर्नुपर्ने यसको चाहिँ व्रतको विधि के छ त? व्रतको विधि म तपाईहरुलाई बताउँदछु। बिहानको समयमा ब्रह्म मुहुर्तको समयमा उठ्नुहोस् र भोलि मंगल चतुर्थी व्रत बस्ने भइसकेपछि आजदेखि नै माछा मासु लसुन प्याज जस्ता चिजहरू तपाईले परित्याग गर्नुपर्दछ। भगवान गणेशको नाम स्मरण गर्दै हामीहरूले चाहिँ भगवान गणेशलाई चाहिँ सम्झँदै हामीहरू चाहिँ शयन गर्नुपर्दछ र भोलि बिहान ब्रह्म मुहुर्त, बिहान सूर्योदय हुनुभन्दा पहिला नै उठ्ने, स्नान गर्ने र सफा शुद्ध वस्त्रहरू लगाउने, सकिन्छ भने राता वस्त्रहरू, सिन्दुरी रङका वस्त्रहरू लगाउनु अत्यन्तै राम्रो हुन्छ। अनि व्रतको सङ्कल्प गर्ने गणेशजीलाई सम्झेर आजदेखि मैले मंगल चतुर्थीको व्रत बस्दैछु, हजुरको पूजा गर्दैछु, मलाई शक्ति दिनुहोस् भनेर चाहिँ भगवान गणेशको चाहिँ हामीहरूले व्रत बस्नु पर्दछ। गणेशजीको पूजा गर्दाखेरि घरमा अथवा चाहिँ मन्दिरमा गएर चाहिँ गणेशको पूजा गर्नुहोस्। गणेशजीको पूजा गर्दा 21वटा दुबो, 21वटा चाहिँ लड्डु चाहिँ तपाईले चढाउन नभुल्नुहोला। सकेसम्म जे चढाइन्छ त्यो 21वटा, 21वटा अक्षता, 21वटा जौ, 21वटा तिल, 121 अथवा 21 अथवा 1021, लाख 21, त्यो हजुरको, तर कमसेकम 21वटा चाहिँ तपाईले चढाउनु होला। विशेष गरेर मंगल चतुर्थीको व्रत बस्दा अथवा कुनै पनि व्रत बस्दा भगवानलाई आफ्नै हातले बनाएको प्रसाद लड्डुहरू चढाउनु अत्यन्त राम्रो हुन्छ। तिलको लड्डु बनाउने परम्परा हुन्छ। भगवान गणेशलाई रातो फुल, रातो कपडाहरू चढाउनु र गणेशजीको सँगसँगै मातालाई पनि सौभाग्य सामग्रीहरू चाहिँ अर्पण गर्नु अनि ओम गम गणपतये नमः मन्त्रको जप गर्नु।
र दिनभर निर्जला पानी पनि नखाइकन अथवा फलार पानी फलारहरू लिएर फलार व्रत पनि बस्न सकिन्छ। यस दिनमा हामीले मन अत्यन्तै शुद्ध राख्नु पर्यो, झुट बोल्नु भएन, क्रोध गर्नु भएन। र व्रत बसिसके पछाडि मङ्गल चतुर्थीको व्रत कथा पनि हामीहरूले सुन्नु पर्दछ। व्रत कथा सुनिसकेपछि बल्ल हाम्रो चाहिँ व्रत पूर्ण हुन्छ। त्यसका लागि चाहिँ मङ्गल चौथीको कथा सुन्नु पर्दछ। र मङ्गल चतुर्थीको व्रत बसेपछि बेलुका चन्द्रमाको दर्शन गरेर चन्द्रमालाई अर्घ दिएर भोजन गर्नु अझ राम्रो हुन्छ हैन। र यो मङ्गल चतुर्थीको व्रत बस्दाखेरि अब तपाईलाई डिटेलली भन्नुपर्दाखेरि पूजा स्थानमा चाहिँ डाइरेक्ट गणेशको पूजा गरेर त भएन, कुनै पनि देवताको पूजा गर्दा दियो, कलश र गणेशको स्थापना गर्नुपर्छ। मङ्गल चौथीको विशेष गणेश छुट्टै हो, दैनिक पूजा गर्ने गणेश छुट्टै हो। त्यसैले एउटा दियो तपाईँ चाहिँ पूजा गर्दाखेरि जहिले पनि पूर्व अथवा उत्तर फर्किनुहोस् अनि पूजा स्थानमा चाहिँ रातो माटो गाईको गोबर लेख्नुहोस्, त्यहाँ चाहिँ जान्नुहुन्छ भने ओम स्वस्तिक चिन्हहरू बनाउनुहोस् अनि आफ्नो दाहिने हातपट्टि दियोको थापना गर्नु। दियो चाहिँ भुइँमा डाइरेक्ट बाल्नु हुँदैन, अलिकति चामल पात्रमाथि चाहिँ दियो बाल्नुहोस् अनि आफ्नो चाहिँ देब्रे हातपट्टि कलशलाई थापना गर्नुहोस्। कलशलाई पनि डाइरेक्ट भुइँमा राख्नु हुँदैन, एउटा कलश चामलमाथि राख्नुहोस् अनि आँबर पिपलका पात, दुबो, बेलपत्र, फुलहरू राखिदिनुहोस्, कलशमा ध्वजाहरू बाँधिदिनुहोस् अनि बिचमा दियो र कलशको बिचमा आफ्नो अगाडि ठ्याक्क गणेशको एउटा चाहिँ अब एउटा टपरीमा एउटा सुपारी जनै राखेर अथवा गणेशको मूर्ति छ भने मूर्ति राखेर गणेशलाई थापना गर्नुहोस्। दियोको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस् अनि गएर मेन व्रतको गणेशको पूजा अहिले पछि हुन्छ, तर त्यहाँ सामान्य गणेशको आज मैले निर्विघ्नतापूर्वक सम्पन्न होस् भनेर त्यो गणेशको पूजा गर्नुहोस् अनि त्यसपछि कलशको पूजा गर्नु। 33 कोटी देवी देवता कुलपितृ सबैलाई सम्झिनुहोस्। कुलपितृलाई सम्झिएपछि अब हामीले सङ्कल्प गर्ने। सङ्कल्प गर्दा ओम विष्णु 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 भन्ने आफ्नो नाम गोत्रहरू सम्झिएर आजबाट मैले तपाईँले के का लागि चाहिँ व्रत बस्दै हुनुहुन्छ, सन्तानका लागि हो, कार्य सफलताका लागि हो, व्यापार बिजनेस राम्रो होस् भनेर हो, घर परिवारमा राम्रो होस् भनेर हो, जेका लागि हो त्यो भनेर हे भगवान म गोत्र आफ्नो गोत्र नाम भनेर म फलानु गोत्रमा उत्पन्न भएको भएकी मैले चाहिँ यो गणेश चतुर्थीको व्रत बस्दैछु भनेर जल छोडिदिने अनि त्यसपछि गएर धुपबत्ती गरेर अब मूल गणेशको पूजा गर्ने। गणेशको मूर्ति हुनुहुन्छ हैन, अब त कसैले सुनको मूर्ति पनि बनाउनुहुन्छ सुनको प्रतिमा, कसैले चाँदीको बनाउनुहुन्छ, कसैले चाहिँ ढलोटकोहरू पितलको तामाको ल्याउनुहुन्छ, कसैले चाहिँ अब मार्बलको ल्याउनुहुन्छ। त्यसमा यो भन्ने छैन, तपाईँलाई जे को तपाईँसँग मूर्ति छ त्यही, नभए चाहिँ एउटा चाहिँ नरिवललाई गणेश मानेर पनि पूजा गर्न सकिन्छ। गणेशलाई पूजा गर्दाखेरि सबभन्दा पहिला गणेशलाई ध्यान गर्ने, आउनुहोस् भनेर राता फुलहरू चढाइदिने, बस्नुहोस् भनेर कुशका टुक्रा राखिदिने, पाउ धोइदिने जल भनेर थोरै कपुर जल राखिदिने, अनि त्यसपछि गएर अर्घ चढाइदिने, अनि त्यसपछि गएर आचमनीय जल चढाउने, अनि दुध दही घिउ मह चिनीले छुट्टा छुट्टै चाहिँ स्नान गराउने, त्यसपछि शुद्ध जलले स्नान गराउने, गन्धोदक जलले भनेको चन्दन मिसाएको जलले स्नान गराउने, अनि शुद्ध जलले स्नान गराएर भगवान गणेशलाई चाहिँ पुछपाछ गरेर भगवानलाई चन्दन लगाइदिनु पर्दछ, रातो चन्दनहरू अष्टगन्धहरू लगाइदिने। अब मूर्ति हुनुहुन्न, अब केवल नरिवल मात्रै हो अथवा चाहिँ फोटा मात्रै हो भने फोटामा पञ्चामृत चढाइदिएर शुद्ध जल चढाएर चन्दन लगाइदिने। चन्दन लगाइदिइसकेपछि भगवानलाई चाहिँ रातो वस्त्रहरू लगाइदिने, अनि त्यसपछि गएर भगवानलाई चाहिँ जनै लगाइदिने, सुपारी लगाइदिने, अनि गएर चाहिँ भगवानले आफूसँग भएका 21वटा दुबो, जौ, तिल हैन जे जे छन् ती चिजहरू भगवान गणेशलाई चढाउने। भगवान गणेशको पूजा गर्दा तुलसी चढाउनु हुँदैन, यो कुरा ख्याल गर्नु। न तुलस्या गणेश्वरम, गणेशलाई तुलसी चढ्दैन भनिएको छ, त्यसैले तुलसी बाहेक अरू कुरा सबै चढाउने, बेलपत्र पनि चढाउनु हुन्छ, चढाउने। अनि त्यसपछि गणेश चतुर्थीको चाहिँ यो मङ्गल चतुर्थीको चाहिँ व्रत कथाहरू सुन्ने, अनि ओम गम गणपतये नमः मन्त्रको जप गर्ने, अनि त्यसपछि धूपबत्ती नैवेद्य आरती गर्ने, दिउँसो मन्दिर दर्शन गर्ने, कहीँ आफूले सके थोरै धेरै दानहरू गर्ने, अनि बेलुका पख दिनभर चाहिँ एकदम ख्याल गर्नु पर्यो व्रत बसेको व्यक्तिले, र बेलुका पख पुनः गणेशको ठाउँमा बत्ती बालेर धूपबत्ती गरेर भगवान गणेशका भजन कीर्तनहरू गाएर तपाईँहरू शयन गर्न सक्नुहुन्छ। भोलि बिहान पुनः गणेशको पूजा गरेर गणेशलाई चढाएका लड्डुहरू 21वटा लड्डुहरू चाहिँ प्रसादको रूपमा चाहिँ आफूले अथवा आफ्नो चाहिँ श्रीमानले, श्रीमान श्रीमतीले अथवा परिवारले चाहिँ प्रसादको रूपमा लिनुहोला। यसरी चाहिँ तपाईँको व्रत पूर्ण हुन्छ। र व्रत बस्दाखेरि जहिले पनि यदि सम्भव हुन्छ ब्राह्मण पाइन्छ भने विदेशको ठाउँमा अथवा कुनै ठाउँमा गाह्रो होला त तपाईँलाई सम्भव भएर ब्राह्मण पाइएसम्म तपाईँले घरमै एकजना ब्राह्मण बोलाएर पूजा गरेको अत्यन्तै राम्रो हुन्छ। अब केही पनि गर्न सकिएन भने यस दिनमा गणेशजीलाई 21वटा दुबो मात्रै भए पनि चढाइदिनु, थोरै सिन्दुर अबिर भए पनि चढाइदिनु। त्यो पनि गर्न सकिएन भने गणेश चतुर्थी यो मङ्गल चतुर्थीको कथा भए पनि सुन्नु र तपाईँले कहीँ गणेशको नाममा कहीँ चाहिँ गणेश भगवानका लागि डोनेसन गर्न सक्नुहुन्छ कुनै ठाउँहरूमा, यो कामहरू चाहिँ गर्नुहोला भन्दै अहिले भने बिदा हुने समय आएको छ, बिदा हुन्छु। नमस्कार।